हटाउने च्याप्टर बन्द, नेताहरूलाई टेकाए घुँडा। नेकपा एमाले भित्र तल्लो तहदेखि नै नेतृत्व परिवर्तनको तीव्र दबाब परे पनि अध्यक्ष केपी ओलीको रणनीतिक चातुर्यता र दोस्रो तहका नेताहरूको आत्मसमर्पणका कारण नेतृत्व फेर्ने च्याप्टर तत्कालका लागि बन्द भएको छ। नेतृत्व लिन सक्ने नेताको खडेरी र ओलीको कडा अडानका कारण एमाले भित्रको विद्रोह सामसुम भएको देखिएको छ। एमाले भित्र ओली हटाउँ अभियानको नेतृत्व महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले गरेका थिए। उनीहरूलाई योगेश भट्टराई, गोकुल बास्कोटा, उषा किरण तिमिल्सिना लगायतका नेताहरूले साथ दिएका थिए। तर भाद्र 4 गते बेलुका ओली निवास गुन्डुमा भएको मध्यरातसम्मको छलफलपछि परिस्थिति 360 डिग्रीमा घुमेको छ। ओलीले आफ्ना विरोधीहरूलाई सातो लिएपछि हिजोसम्म नेतृत्व फेर्नुपर्छ भन्ने नेताहरूले अहिले हामी संस्थागत प्रक्रियाभन्दा बाहिरबाट नेतृत्व परिवर्तनको पक्षमा छैनौँ भन्दै बोली फेर्न थालेका छन्। ओलीले आफ्ना विरोधीहरूलाई गलाउन विभिन्न अस्त्र प्रयोग गरेको देखिन्छ। उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणको मुद्दामा रन्थनिएको बेला ओलीले सोही मुद्दालाई दबावको अस्त्र बनाएको चर्चा छ। ओलीले आफूलाई हटाउन लागेका नेताहरूको राजनीतिक भविष्य नै सिद्ध्याइदिने चेतावनी दिएपछि नेतृत्व परिवर्तनको मुद्दा कागजमा मात्र सीमित बन्न पुगेको छ। आफूलाई अध्यक्षबाट हटाउन हस्ताक्षर अभियान र चिया पसलमा बहस गर्ने कार्यकर्ता तथा नेताहरूप्रति ओली निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले सार्वजनिक रूपमै उनीहरूलाई आवारा र उरेन ठेउलाको संज्ञा समेत दिएका छन्। गत फागुनको चुनावी हारपछि पार्टी पुनर्गठनका लागि रामबहादुर थापा बादलको संयोजकत्वमा कार्यदल बनेको थियो। महासचिव शङ्कर पोखरेलले तयार पारेको प्रारम्भिक प्रतिवेदनमा ओलीले नेतृत्व छाड्नुपर्ने र विगतका गल्तीका लागि जनतासँग माफी माग्नुपर्ने उल्लेख थियो। तर उक्त प्रतिवेदन पढेपछि आक्रोशित बनेका ओलीले मैले के कमजोरी गरेको छु भन्दै बादललाई प्रतिवेदन सच्याउने जिम्मा दिए। अन्ततः ओलीको दबावमा उक्त प्रतिवेदनको सार नै परिवर्तन गरिएको छ। ओलीले बागमती प्रदेशमा जगन्नाथ थपलियालाई हटाएर व्यापारिक पृष्ठभूमिका किरण थापा मगरलाई मुख्यमन्त्री बनाउन ठूलो जोड लगाएका थिए। तर ओलीको यो योजनामा राप्रपाले चिसो पानी खन्याइदियो। यसकै झोकमा ओलीको सक्रियतामा राप्रपा समेत विभाजनको सङ्घारमा पुगेको दावी गरिएको छ। एमाले अहिले राजनीतिक रक्षात्मक अवस्थामा छ। पार्टीको सदस्यता नवीकरणको अवस्था हेर्दा 53% सङ्गठित कार्यकर्ताले मात्र सदस्यता नवीकरण गरेका छन्। नीति र नेतृत्व परिवर्तनको पक्षमा केन्द्रीय कमिटीदेखि सचिवालयसम्म बहुमत हुँदा हुँदै पनि ओली सामु नेताहरूले घुँडा टेकेका कारण एमालेको आन्तरिक लोकतन्त्र बन्धक बनेको विश्लेषण गरिएको छ। दोस्रो तहका नेताहरूले आफ्नो राजनीतिक भविष्य बा ओलीको निगाहमा मात्र सुरक्षित देख्दा एमालेमा सुधारको प्रयास असफल भएको छ। सत्ताबाट बाहिरिएको र मुद्दाहरूबाट टाढिँदै गएको एमालेको आगामी यात्रा थप चुनौतीपूर्ण देखिन्छ।